दाङको तुलसीपुर उपमहानगरपालिका 9 दोघरेमा रहेको राप्ती आयुर्वेद चिकित्सालयले आज सोमबार बालबालिकाहरूलाई स्वर्णविन्दु खुवाएको छ। कार्यक्रम सुरु भएको दोस्रो महिनाको आज 6 महिनादेखि 5 वर्षसम्मका 3000 बढी बालबालिकाहरूलाई स्वर्णविन्दु खुवाइएको हो। प्रत्येक महिनाको पुष्य नक्षत्रका दिन खुवाउने कार्यक्रम अन्तर्गत गत मङ्सिर 22 गतेदेखि कार्यक्रम सुरु भएको चिकित्सालयका सूचना अधिकारी डाक्टर कैलाश नेउपानेले बताउनुभयो। गत मङ्सिरमा 2000 बालबालिकाहरूलाई स्वर्णविन्दु खुवाइएको थियो। गत महिनाभन्दा आज 1000 बढी बालबालिकाहरूलाई स्वर्णविन्दु खुवाइएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार आज 3145 जना बालबालिकाहरूलाई स्वर्णविन्दु खुवाइएको हो। स्वर्णविन्दु खुवाउन आज बिहान 5 बजेदेखि तुलसीपुर सहित पश्चिम क्षेत्रका अभिभावकहरू बालबालिका बोकेर लाइनमा बसेका थिए। स्वर्णविन्दु बालबालिकाहरूलाई महिनामा एकपटक मात्र खुवाउने गरिन्छ। अब माघ 18, फाल्गुन 17, चैत 14, वैशाखको 10, जेठको 6 र असारको 3 गते खुवाउने कार्यक्रम रहेको सूचना अधिकारी डाक्टर नेउपानेले जानकारी दिनुभयो। चिकित्सालयका सूचना अधिकारी डाक्टर नेउपानेले स्वर्णविन्दु आयुर्वेदिक खोप रहेको बताउनुभयो। यसले बच्चाको स्मरण शक्ति र एकाग्रता बढाउनुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउने उहाँले बताउनुभयो। उहाँले स्वर्णबिन्दुले बालबालिकाको शारीरिक र मानसिक स्वास्थ्यको वृद्धि विकास गराउनका साथै पाचन शक्तिलाई मद्दत गर्ने, रोग प्रतिरक्षा प्रणालीलाई मजबुत बनाई संक्रमणबाट जोगाउने बताउनुभयो।
जन्मेदेखि 5 वर्षसम्मका बच्चाहरूलाई यो स्वर्णविन्दु प्राशन कार्यक्रम अर्थात् खुवाउन गइराखेका छौँ। यसले मुख्य रूपमा बच्चाहरूलाई यो एक प्रकारको आयुर्वेदको खोप जस्तै हो। उतातिर भ्याक्सिन लाइन चाहिँ एलोपेथमा पनि हामीले आयुर्वेदतिर खोप जस्तै यसले काम गर्छ। बच्चाहरूको स्मरण शक्ति बढाउने, रोगसँग लड्ने क्षमता बढाउने र विभिन्न खालका पेटका समस्यादेखि अब रुगा कासोहरू सामान्य रूपमा भएका यस्ता चिजहरूलाई ठिक पार्ने र बच्चाहरूको जुन विभिन्न खालका रोगहरूसँग बच्ने मुख्य रूपमा यसले के गर्छ भने चाहिँ रोगसँग बढ्ने क्षमता, इम्युनिटी पावरलाई बढाउँछ।
स्वर्णविन्दु खुवाउने कार्यक्रमका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारबाट 1 लाख रुपैयाँ प्राप्त भएको चिकित्सालयका प्रमुख डाक्टर मदन कुमार विशीले बताउनुभयो। यो बजेट पर्याप्त नभएकाले 3 पटकसम्म मात्र बालबालिकालाई स्वर्णविन्दु खुवाउन सकिने उहाँले जानकारी दिनुभयो। बाँकी रहेका महिनामा कार्यक्रमलाई कसरी अगाडि लैजाने भन्ने विषयमा सोच्नुपर्ने उहाँले बताउनुभयो।
प्रदेश सरकारको चाहिँ स्वर्णविन्दु प्राशन कार्यक्रम भन्दा हामीलाई 1 लाख रुपियाँ प्राप्त भएको थियो। सोही अनुसार हामीले चाहिँ गत मङ्सिर 22 गते शुभारम्भ गरेर प्रत्येक महिनाको चाहिँ पुष्य नक्षत्रको दिन चाहिँ हामीले चाहिँ यो स्वर्णविन्दु प्राशन कार्यक्रम गर्नुपर्ने हो र त्यही सिलसिलामा आज चाहिँ पुसको 21 गते चाहिँ त्यो नक्षत्रको दिन चाहिँ परेको हुनाले आज हामीले सञ्चालन भइरहेको छ। र खर्चको व्यवस्थापनको कुरा गर्ने हो भने अब यो 1 लाख रुपियाँले अब यतिको यति चाहिँ लगभग लगभग 4000को हाराहारीमा हामीले चाहिँ स्वर्णविन्दु प्राशन चाहिँ बच्चाहरूलाई चाहिँ सेवा दिँदैछौँ जस्तो लाग्छ। र त्यो चाहिँ खर्च मिनिमाइज गर्नलाई सुन चाहिँ किनेर, स्वर्ण भस्म किनेर खुवाउन, अरू चाहिँ औषधिहरू ब्राह्मी घृत, मह जस्ता लगायत र अरू व्यवस्थापकीय खर्च गर्नलाई त्यो पैसा चाहिँ बजेट चाहिँ अपर्याप्त हुने जस्तो चाहिँ देखिएको छ।